नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय निर्देशन समितिका अध्यक्ष हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री, वरिष्ठ नेता राप्रपा। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
हस् हस्, धन्यवाद।
डाक्टर साहब, अब कहाँबाट म विषयलाई उठान गर्न चाहेँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो आफ्नो कार्यकक्षमा, कार्यालयमा अर्थात् प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा तपाईँ सहित केही पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र केही परराष्ट्रका जानकार मानिसहरूसँग आफ्नो चीन भ्रमणको पूर्व सन्ध्यामा सरसल्लाह तपाईँहरूसँग लिने अथवा के अवस्था छ भनेर बुझ्ने प्रयत्न गरेको सुन्नमा आयो। आम सञ्चार माध्यमहरूमै सबै कुरा आएको छ। तर अब बजारमा आएको अथवा सञ्चार माध्यममा आएको यसो समाचार हेर्दा के देखिन्छ भने प्रधानमन्त्रीले बीआरआई अन्तर्गत हामी चीनबाट अब ऋण लिन सक्दैनौँ, किनभने मुलुक यदि ऋण लियो भने मुलुक डेथ ट्र्याकमा पर्छ, अर्थात् यो एकदम प्रतिकूल अवस्थामा नेपाल जान्छ, हामीले थेग्न सक्ने स्थिति रहँदैन, त्यसकारण हामी बीआरआई अन्तर्गत ऋण लिँदैनौँ भनेर उहाँले भनेको कुरा सार्वजनिक भएको छ। कतिपय मानिसको बुझाइ प्रधानमन्त्री केपी शर्मा ओली यस्तो दबावमा पर्नुभयो, नेपाली काङ्ग्रेसलाई खुसी पार्ने नाममा छिमेकी देशलाई असन्तुष्ट बनाउँदै हुनुहुन्छ, यो राम्रो सन्देश होइन भन्ने कतिपयको यसो पनि भन्दा रहेछ। कतिपय भन्छन् होइन उहाँले आफ्नो जागिरलाई निरन्तरता दिनुभयो, 84सम्म काङ्ग्रेस र एमाले मिलेर जागिर खाने भए, यही हिसाब किताबले पनि मानिस प्रश्न छलफलको विषय बनेको छ हिजोदेखि। तपाईँ त्यही सहभागी हुनुहुन्थ्यो, वास्तवमा भएको के थियो, ओलीजीले के भन्नुभयो अनि तपाईँहरूले के सल्लाह दिनुभयो, उहाँको तृष्णा के थियो, सुनाउन डाक्टर साहब।
पहिले त हिजो प्रधानमन्त्रीजीले हामीलाई जुन बोलाउनु भएको थियो नि, मलाई लाग्छ त्यो राम्रो पोजिटिभ हो, सबैसित सल्लाह लिने कुरा। र उहाँको अभिव्यक्तिहरू पनि, उहाँ त अलिक कटाक्ष गर्ने मान्छे हो नि त, त्यसमा त कटाक्ष वीरै भने पनि हुन्छ। तर उहाँको अभिव्यक्तिहरू बडो शालीन र अलि गम्भीर नै पाएँ मैले हिजो चाहिँ उहाँको। यो तपाईँले भनेका कुराको बारेमा चाहिँ के छ भने, प्रधानमन्त्रीजीले यो बीआरआई भन्ने सम्बन्धमा चाहिँ नेपालले एउटा दृष्टिकोण चाहिँ स्पष्ट बनाएको छैन। बीआरआई एउटा एक किसिमले चीन चाहिँ संसारभरिको बचत भन्नुहोस् न, धेरै चीनमा पनि आयो, उसले एक्सपोर्ट गर्यो, पैसा आयो, त्यत्रो पैसा भएपछि कहीँ लगानी गरौँ भन्ने त हुन्छ। ठुलो राष्ट्र, बलियो राष्ट्रले आफूलाई हित, आफ्नो हितको फाइदा हेरेर लगानी गर्नु, लगानी कार्यक्रम ल्याउनु भनेको कुरो त्यो आफ्नो औचित्य आफ्नैमा छ। त्यसमा तपाईँसित भोलि भन्नुहोस् न, कसैले चाहिँ 2 अरब रुपियाँ दाम तपाईँको लगानी आयो, त्यो पैसा कहाँ लगानी गर्ने? तपाईँले त बनाउनुहुन्छ नि एउटा योजना, त्यस्तै हो यो। त्यो कुनै तपाईँको त्यो कुनै जादु सादु केही होइन। त्यो बीआरआई अन्तर्गत यो मैले यसरी चाहिँ संसारभरि यातायात, कनेक्टिभिटी, व्यापारको वृद्धि गर्ने, जसमा चीन पनि एउटा मुख्य केन्द्रबिन्दुको रूपमा रहोस्, त्यो रूपमा अगाडि लैजानुको लागि भन्ने उहाँहरूको दृष्टिकोण हो बीआरआईको। र त्यो अन्तर्गत कनेक्टिभिटी बढाएर व्यापार उद्योग विस्तार गर्ने र केन्द्रबिन्दु चिनै रहेर त्यसको फाइदा पनि लिने भन्ने कुरा स्वाभाविक थियो। अब त्यो अन्तर्गत नेपालले उसले 153 देश, 53 54 कति देशले चाहिँ त्यसलाई ओके पनि भनिसकेका छन्, कतिले भाग पनि लिइसकेका छन्, कतिले चाहिँ आफ्नो वैचारिक अथवा चाहिँ द्वन्द्वका कारण चाहिँ त्यसमा किन अहिले भाग लिने भनेर बसेका पनि छन् तपाईँको। किन त्यहाँ भाग लिएपछि त पैसा पनि दिने पाइन्छ नि, तर त्यति हुँदा हुँदै पनि बसेका छन्, जस्तो भारतै भन्नुहोस् अरू नै भन्नुहोस् बसेका छन्। तर नेपालको सन्दर्भमा चाहिँ
भारतले बीआरआईमा कमिटमेन्ट गरेको छैन, हस्ताक्षर गरेको छैन।
छैन, उसको त छैन, किनभने त्यो अब उनीहरूको सीमा सम्बन्धी कुरा नभइकन बीआरआई एज सच कन्सेप्टलाई उनीहरूले नकारे मैले त पढेको छैन। तर बीआरआईलाई चाहिँ जुन किसिमबाट आएको छ त्यो हाम्रो चाहिँ जुन अरू समस्याहरूलाई पनि समाधानको एउटा प्याकेजमा हेर्नु पऱ्यो। यो त प्याकेज हो, यो अरू समस्या यथावत रहने, यो मात्रै जाने भन्ने कुरा आउँदैन भन्ने त्यस्तो दृष्टिकोण मैले बुझेँ उनीहरूको चाहिँ। नेपालको सन्दर्भमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा के छ भने हामी स्वतन्त्र राष्ट्र हौँ।
सार्वभौम राष्ट्र हौँ, हाम्रा दुईवटा छिमेकका मित्रहरू छन् र नेपालले चिनबाट ऋण लिने कि नलिने, बिआरआई अन्तर्गत भनेर चिनबाट ऋण लिने कि नलिने भन्ने कुरो निर्णय गर्दा, नेपालले निर्णय गर्दा त्यसलाई नीतिको रूपमा चाहिँ जानु हुँदैन। नेपालले मेरो लिँदै नलिने भन्ने नीतिको रूपमा जाने, किनभने लियो भनेदेखि चाहिँ डेट ट्र्यापमा पर्छ, डेट ट्र्यापमा पर्छ भनेर चाहिँ कसले भन्यो होइन?
लिँदै नलिने भन्ने नीतिको रूपमा
कहाँ कहाँ कति अहिलेसम्म दिएकोमा कति डेट ट्र्याप भएर छन्, यसो कुनै हल्का जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ के भने लिँदै नलिने भनेर नीति बनाउने हो भने त्यो गल्ती हो। होइन, हामी एउटा विकासोन्मुख राष्ट्र हौँ। विकासोन्मुख राष्ट्रको हैसियतले हामीले विश्व ब्याङ्कबाट पनि ऋण ल्याएका छन्, अमेरिकाबाट पनि ऋण लिउँला होइन, अथवा चाहिँ निजी क्षेत्रबाट ऋण लिएको छौँ हामीले ऋण लिउँला। त्यस्तै जुन जुन स्रोतबाट ऋण लिँदाखेरि हामीलाई फाइदा हुने शर्तहरूमा, ब्याज दरमा र हामीलाई हुने प्रोजेक्ट्सहरूमा जुन जुन शर्त जुन जुन ठाउँबाट हामी ऋण पाउँछौँ त्यो लिनको लागि हामी खुला छौँ भन्ने दृष्टिकोण लिएर जाने एउटा नीति हो। होइन म फलानुसित त लिँदै लिन्न भन्ने अर्को नीति हो। यो दुईवटा फरक छ। मैले प्रधानमन्त्रीलाई के भने दुईवटा फरकलाई तपाईँले बुझ्नुहोस्। नेपाल सरकारले चाहिँ आफ्नो परराष्ट्र नीतिको सन्दर्भमा यो दुईवटा फरकलाई बुझ्नु पर्यो। बिआरआई अन्तर्गत हामी लिँदै लिँदैन भने अहिलेको एउटा भाष्य के आएको छ भने बिआरआई अन्तर्गत नलिने नलिने नलिने, र त्यसलाई चाहिँ कता कता विश्वको राजनीतिक अहिले असन्तुलन तनावको छ, त्यो तनावको परिप्रेक्ष्यमा पनि त्यसलाई जोड्न खोजिरहेको छ, तपाईँको अघि जोड्न खोजेको छ। नेपालको दृष्टिकोण के हुनु पर्यो भने हाम्रो प्रधानमन्त्रीलाई पनि मैले त्यहाँ सुझाव गरेँ,
बीआरआई अन्तर्गतको यदि ऋण लिएन भने कि अलि पश्चिमाहरू खुसी हुन्छन् भन्ने दृष्टिकोणले यी बीआरआईबाट हामी धेरै टाढा छौँ त्यो सन्देश दिन खोजेको हो।
थाहा छैन त्यो बिआरआई मलाई कता कता के भने बिआरआई अन्तर्गत ऋण लियो भनेर भन्दाखेरि चाहिँ कसैलाई चाहिँ बेखुसी हुन्छन्, को हुन्छ खुसी बेखुसी तपाईँहरू आफूले आफ्नो आफ्नो जजमेन्ट गर्न सक्नुहुन्छ।
मतलब त्यो विचार राख्नेहरूले।
बेखुसी हुन्छन् तिनीहरूलाई चाहिँ किन बेखुसी पार्ने भन्ने खालमा गएको भन्ने पनि एउटा तर्क छ, थाहा छैन है
डाक्टर साहब, म एउटा यसैमा प्लस गरेँ, यो आम दर्शकले यो जान्नुपर्ने, सन् 2017मा बीआरआईमा नेपाल अर्थात् हस्ताक्षर गर्यो।
गर्यो
डाक्टर प्रकाश शरण महत सायद त्यसबेला परराष्ट्र मन्त्री उनी नै थिए, गर्यो। अहिले सन् 2024। अब सवाल के रह्यो भने नेपाली काङ्ग्रेसले पार्टीको आधिकारिक उसको निर्णय छ, बीआरआई अन्तर्गत हामी कुनै पनि ऋण लिँदैनौँ, आवश्यक परे अनुदान लिन सक्छौँ तर ऋण चाहिँ लिँदैनौँ।
होइन, त्यो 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 त्यो
उसले पार्टीगत हिसाबले नै निर्णय गरेको छ।
त्यो त्यो गलत हो तपाईँको।
त केपी शर्मा ओली विगत कालमा बीआरआई हाम्रो एकदम गौरव, हामी एकदम ऋण पनि लिन्छौँ भन्नुहुन्थ्यो। तर जब नेपाली काङ्ग्रेससँग उहाँको सहयात्रा प्रारम्भ भयो, उहाँले सार्वजनिक समारोहमा अस्ति त्यो नारायणहिटी अर्थात् राजदरबारको ठ्याक्कै अगाडिको त्यो सडक जाम गरेर गरिएको सभामा नै उहाँले जागरण सभाको नाम दिएको थियो नेकपा एमाले त्यसलाई, त्यो जागरण सभामा नै उहाँले सार्वजनिक रूपमा भन्नुभयो, हामी बीआरआई अन्तर्गत कुनै पनि ऋण लिँदैनौँ, मुलुक ऋण थेग्न सक्ने अवस्थामा छैन, किनभने 26 खर्बमा हामी ऋणमा पुगिसक्यौँ, अब कहाँ मुलुकले ऋण लिन्छ, यसो भन्नुभयो। तर केही महिना अगाडि उहाँको 4 महिना लगभग प्लस भयो उहाँ सरकार नेतृत्व गरेको, झन्डै 1 खर्ब जति आन्तरिक र बाह्य गरेर उहाँले ऋण लिइसकेको त्यो उदाहरण पनि छ। लगभग 1 खर्ब उहाँले प्लस ऋण लिइसक्नुभयो आफू प्रधानमन्त्री भएपछि। त यसमा नि यसले आउन सक्ने प्रतिक्रियाहरू छिमेकी देशहरूको र हामी कुन ढङ्गले पेश हुनुपर्छ, एउटा पूर्व अर्थमन्त्रीको हैसियतले, पूर्व परराष्ट्र मन्त्रीको र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा वरिष्ठ नेताको हैसियतले सुनौ त, तपाईँको विश्लेषण सुनौ कृपया।
होइन, म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो तपाईँको अहिले यो हो होइन टेलिभिजन होइन, यसले भोलि ऋण लिनु पऱ्यो, ऋण लिनु पऱ्यो, यत्र ब्याङ्कहरू छन्, म फलानु ब्याङ्कसित ऋण लिनै लिन्न, त्यसलाई तपाईँ नीति बनाउने अथवा चाहिँ ऋण लिँदाखेरि कोबाट मलाई बेस्ट फाइदा हुन्छ, मैले पहिले त म ऋण लिन सक्छु, ऋण लिने तपाईँको प्रोजेक्ट हुनु पऱ्यो, त्यो प्रोजेक्ट अनुसार कोबाट मैले बेस्ट टर्म शर्त पाउन सक्छु भनेर खोज्नु पनि त पऱ्यो नि। तर अहिले नेपालको अहिले चाहिँ जानी नजानी, नजानेर पनि होला, जानेर जानेर नजानेर के हो थाहा छैन मलाई, अहिले यस्तो भाष्य निर्माण भइरहेको छ कि बिआरआई अन्तर्गत ऋण लिनु हुँदैन, त्यो नेपालको नीति हो। त्यो भन्ने हो भने त्यो गलत हो, त्यो भन्ने हो भने त्यो गलत हो। तपाईँ यो भन्न सक्नुहुन्छ कि हामी ऋण हामीलाई हुने शर्तमा, हामीलाई हुने प्रोजेक्ट्सहरूमा, हामीले छानेका प्रोजेक्ट्सहरूमा, नेपाललाई फाइदा हुने प्रोजेक्ट्सहरूमा र नेपालले ऋण लिएर प्रतिफल तिर्न सक्ने प्रोजेक्ट्सहरूमा हामी ऋण लिन खुला छौँ, ऋण लिन खुला छौँ। तर अहिलेको अवस्थामा बिआरआईका जुन शर्तहरू छन् इत्यादि कुराहरू छन्, त्यो परिवेशमा हामीलाई उहाँहरूसित ऋण लिन गाह्रो छ। जस्तो तपाईँ विश्व ब्याङ्कसित पनि त ऋण लिइराख्नु भएको छ नि त, त्यो लिन्न भनिदिने हो होइन। त्यसरी एउटा नीतिगत रूपमा तपाईँले यो प्रस्तुति भइरहेको छ। र अर्को एउटा यसमा जोडिने के आयो भने अस्तिको प्रधानमन्त्रीजीको भाष्यले कि यो डेट ट्र्यापमा पर्ने भन्ने कुरा जुन ल्याउनु भयो नि, यो फेरि यो नचाहिने कुरा उहाँहरूबाट आयो चाहिँ। डेट ट्र्याप भनेदेखि अहिले नेपाल डेट ट्र्यापमा विदेशी ऋणबाट मात्रै परेको छ र एक त डेट ट्र्यापमा नेपाल अहिलेको जुन राष्ट्रिय आय र ऋणको अनुपात छ त्यसमा छैन, नम्बर एक। नम्बर दुई, डेट ट्र्यापमा नेपाल पर्छ भने बाह्य ऋणबाट होइन, आन्तरिक ऋणबाट पर्न लाग्छ, किनभने तलब खुवाउनु पैसा छैन। तपाईँ आन्तरिक ऋण लिन बाध्य हुनुपर्ने भएको छ, आन्तरिक ऋण बढ्दै गएको छ। आन्तरिक ऋण भने पनि त तपाईँलाई ब्याज त दिनु पऱ्यो नि त। डेट ट्र्यापमा नेपाल आफू आन्तरिक ऋणको कारणले बढ्दै गएको छ। त्यसैले यो डेट ट्र्याप भन्ने चाहिँ शब्द उहाँलाई कसले त्यो बिआरआईसित जुटाइदियो त्यो मैले बुझ्न सकेको छैन। त्यसैले मेरो सल्लाह मैले उहाँलाई हिजो सबैको अघि भने के भने तपाईँ नीतिगत रूपमा चाहिँ यस्तो भाष्य नहोस् कि नेपालले बिआरआईलाई चाहिँ अस्वीकार गरेको छ, नेपाल लिँदैन भनेर सही गरेर आउने, अस्वीकार गरेको छ नेपाल लिँदैन भन्ने, कुनै पनि हालतमा लिँदैन भन्ने चाहिँ त्यो भाष्य जुन निर्माण भइरहेको छ त्यो तपाईँहरूको अभिव्यक्तिहरूबाट जसरी निर्माण भएर आइरहेको त्यो गलत हो। हामी ऋण सबैबाट लिने खोज्छौँ, तर अहिलेको अवस्थामा बिआरआई अथवा अरू कुनै संस्थाहरूबाट ऋण लिँदाखेरि चाहिँ हामीलाई उपयुक्त ब्याज अथवा उपयुक्त हामीले तिर्न सक्ने उपयुक्त खालको प्रोजेक्टहरू नभएको हुनाले अहिले हामी लिँदैनौँ भने त्यति भनी पुग्ने कुरामा तपाईँले यो ऋणलाई लगेर एउटा देशको ठुलो नीतिगत कुरासित नै त्यसलाई चाहिँ एकताली आफू सही गरेर आउने, त्यसपछि आइसकेपछि म त्यसलाई त्यस अन्तर्गत म जाँदै जान्न भनेर नीति बनाउनु चाहिँ नेपालको हितमा होइन, त्यो कमजोर परराष्ट्र नीति हो।
यसले के चिनियाहरूमा अलिक असन्तुष्टि कता कता त्यो प्रतिक्रिया हुन सक्छ?
असन्तुष्टि हुन्छ नि, असन्तुष्टि हुन्छ नि।
हुन्छ।
हेर्नुहोस् के भने म अहिले बाहिर जान थालेँ भने यहाँबाट ल गएँ म भनेर तपाईँलाई वास्तै नगरेर जानु एउटा कुरा हुन्छ होइन। तपाईँको मना त पर्छ नि, कस्तो भन्नु त पर्दैन। जाँदाखेरि म बाहिर जान लाग्यो भने अब हाम्रो कार्यक्रम सकियो जीवरामजी, धेरै धेरै धन्यवाद छ यहाँलाई, अनुग्रहित छु, फेरि फेरि भेटौँला है अब भनेर जाँदाखेरि तपाईँको मन खुसी हुन्छ होइन।
त
तपाईँले त्यही कुरो अभिव्यक्ति गर्दाखेरि त्यही कुरोलाई मेरो नीति हो, म त्यस तँसे लिन्न भन्ने एउटा कुरा हो। लिने नलिने भन्दा पनि हेर्नुहोस् यो हाम्रो अहिलेको अवस्थामा हामीले नसक्ने भयौँ। तपाईँको यत्रो संसारलाई गरिराख्नु भएको छ, संसारलाई ऋण दिइराख्नु भएको छ, तपाईँको नीति आफ्नो ठाउँमा छँदैछ, तर अहिले हाम्रोको अहिलेको अवस्थाले गर्दाखेरि हामीले लिन अलिक गाह्रो पर्यो, अहिलेलाई माफ गर्नुहोस् भन्नु अर्को कुरा हो।
यो दुईटा जोडिएको प्रसङ्ग मैले यहाँलाई उठान गरेँ। जस्तो कुनै पनि प्रधानमन्त्री 46 सालको राजनीतिक परिवर्तनपछि जब विदेश यात्रा तय गर्थ्यो, पहिलो भ्रमण दिल्ली तय गर्थ्यो, त्यसमा गौरव पनि महसुस गर्थे। यदि दिल्लीले बोलाइदिएन भने मेरो यात्रा, राजनीतिक यात्रा कुनै पनि दिन अन्त्य हुन सक्छ भन्ने कता कता धारणा त्यस्तो राख्दथे। तर पछिल्लो समयमा अलिकति अलग अलग ढङ्गले सोच्ने मानिसहरू पनि आए, तर थेगिएनन् पनि। जस्तै उदाहरणको लागि पुष्पकमल दाहालले कुनै समय चीन भ्रमण गरे, तर पछि यहीँ काठमाडौँ फर्कन बित्तिकै मेरो चीन त यसै सामान्य त्यो खेलकुद यसै कार्यक्रममा गएको, मेरो राजनीतिक मूल भ्रमण चाहिँ औपचारिक चाहिँ दिल्लीबाट हुनेछ भनेर उनले भने। त अहिलेको सन्दर्भमा भने केपी शर्मा ओली एउटा सन्देश अर्को पनि अर्को अलग अलिक फरक खालको सन्देश प्रवाह गर्ने प्रयत्नमा उहाँ हुनुहुन्छ। मैले ब्रेक गरेँ, दिल्ली भ्रमण गर्ने पहिलो प्रधानमन्त्री भएपछि दिल्ली भ्रमण गर्ने जो परम्परा कायम भएको थियो 46 पछि, त्यसलाई मैले चाहिँ ब्रेक गरेँ, अर्थात् त्यसलाई अन्त्य गरेर म चीनबाट प्रारम्भ गर्दैछु। यस्तो खाले सन्देश पनि उहाँ दिने प्रयास गर्दै हुनुहुन्छ। त यतिखेर जो उहाँ चीन भ्रमण गर्दै हुनुहुन्छ त्यसैमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिक्रिया थियो, त्यो त मैले उहिले नै ब्रेक गरिसकेका हो, के तपाईँले नयाँ कुरा गर्नुभयो र भन्ने पनि यस्तो पनि उहाँले पनि यसो त्यस्तो पनि दिनुभएको छ। त यतिखेर जो केपी शर्मा ओलीजी चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त के प्रयोजन, अहिले के जरुरी छ?
होइन
उहाँ कुनै त्यस्तो खास एजेन्डा केही सुनिँदैन, केही बुझिँदैन, त जरुरी के थियो?
बुझेँ। पुष्पकमल
यो यसलाई कसरी हेर्नुहुन्छ? सुनौ,
दाहालजीले हिजो त्यहाँ यही कुरा तपाईँले भनेको कुरा भन्नु पनि भयो, मलाई पनि अलिकति हाँसो उठिराखेको थियो, किनभने त्यो बेलामा उहाँले चीन गइसकेपछि फेरि के उहाँ के बुद्धि पलाएर हो, होइन होइन मेरो औपचारिक भ्रमण होइन, औपचारिक त भारतबाट हुन्छ भनेर उहाँले भने हो। यो चाहिँ मैले त भारत विगतको मैले त होइन चिनबाट मैले सुरु गरिसकेको थिएँ भनेर त्यो होइन, त्यो उहाँले गलत भन्नुभयो, बोल्नुभयो, त्यो गलत भन्नुभयो,
त्यो विगत उहाँले त्यो बोल्नुभयो हिजो, मैले नै प्रारम्भ गरे हो, तपाईँले फेरि प्रारम्भ गर्नुभयो, त्यो सुरु।
त्यो गलत भन्नुभयो। किनभने त्यहाँबाट फर्किने बित्तिकै बाबा मैले त्यहाँ चिनमा गएको औपचारिक भ्रमण होइन, मेरो औपचारिक भ्रमण भारतबाट हुन्छ भनेर उहाँले वक्तव्य दिनुभएको छ। यो त अब जनतालाई तपाईँ जनता भने वस्तु हुन्, यिनीहरूलाई घुमाउनुपर्छ भन्ने त यो सिद्धान्तै लिएर उहाँहरूको सिद्धान्तै हो। त्यस कारण त्यो सन्दर्भमा उहाँले बोलेको कुनै नौलो कुरो होइन। तर केपी शर्मा ओलीजीको अहिले जुन तपाईँको चाहिँ चीन भ्रमण छ, त्यसमा म तपाईँलाई एउटा उदाहरण दिन्छु।
सुन्नु
मैले स्पष्ट रूपमा मलाई बुझ्नलाई, आफूलाई बुझ्नलाई सही होला के भने तपाईँको दुईवटा मित्रहरू छन्, तपाईँका दुइटै घनिष्ठ मित्रहरू, दुइटै नभइकन तपाईँलाई हुँदैन, एउटा दायाँ एउटा बायाँ होइन, दुइटै नभए हुँदैन। अब तपाईँ चाहिँ नयाँ घरमा प्रवेश गर्नुभयो, प्रवेश गरिसकेपछि एउटा मित्र हो तपाईँ नयाँ घरमा प्रवेश गर्नुभएछ, लौ न खुसी लाग्यो, मेरो घरमा पनि खाना आउनुहोस् न तपाईँ भनेर एउटा मित्रले बोलायो, अर्को मित्रले बोलाएको छैन। अब त्यसले नबोलाउला भनेर त्यहाँ पनि नजाने, त्यसले पनि नबोलाउनु त्यहाँ पनि नजाने भन्दाखेरि तपाईँ दुवैतिर नोक्सान पऱ्यो नि तपाईँलाई। त्यस कारण जसले पहिले बोलाएको छ त्यसमा जानु त्यो कुनै तपाईँको चाहिँ त्यसलाई अन्यथा अर्थ लाउनु पर्दैन, यसलाई योभन्दा माने लिनु पनि पर्दैन। अर्को मित्रले पनि बोलाउनु होला, बोलाउनु भएन भने पनि उहाँले नै हामी बोलाउने, यहाँ नेपालमा मोदीजीलाई बोलाएर स्वागत गरौँ, उहाँको तेस्रो कार्यकालमा चाहिँ यत्रो विश्व रङ्गमञ्चमा आउनुभएको छ, उहाँलाई बोलाएर हामीले पनि इज्जतका साथ उहाँलाई स्वागत गर्ने मौका पाउँ, त्यो गरौँ न बरु। तर यसलाई गएर अरू कुरै कुरासित जोड्नु चाहिँ त्यो महान मूर्खता हो, लघुताभास हो, लघुताभास हो। त्यसरी केपीजीले यसमा चाहिँ आफू जाने निम्तो आएको हुनाले म गएको छु भन्ने जुन किसिमको भाष्य निर्माण गर्नुभएको छ, त्यसको चाहिँ म समर्थन गर्छु, ठिक कुरा भएको छ।
ठिक कुरा भएको छ। तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले ओलीजी चाहिँ चीन कार्ड प्रयोग गर्न प्रयास गर्दै हुनुहुन्छ, त्यो भारतीय सञ्चार माध्यममा आएको छ त्यो कुरा।
त्यो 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 चाहिँ त्यो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीजीले यो कार्ड प्रयोग गर्यो, ऊ कार्ड प्रयोग गर्यो भनेर एक किसिमले त्यो त्यो नेपालको परराष्ट्र नीतिलाई त्यति हल्का तरिकाले चाहिँ प्रस्तुत गर्नु चाहिँ त्यो उहाँलाई सुहाउने कुरा होइन। तर अब नेपालमा त तपाईँ पुष्पकमल दाहालजी मात्रै किन, अरू पनि आज बिहान एउटा कुरा भन्यो, बेलुका अर्को कुरा भन्यो, भोलिपल्ट बिहान त्यसलाई काटेर फेरि कुरा भन्यो भन्ने त हाम्रो संस्कारै छ, चलनै छ। किनभने हिजो भनेको कुरा आज किन काट्नुभयो त भन्नु तपाईँलाई थाहै छैन राजनीति भने यही हो भन्ने कति ताली मैले सुनेको छु तपाईँको। त्यस कारण त्यसमा चिन्ता, त्यसमा वास्ता गर्नुपर्ने कुरो पनि हो। तर त्यसरी हल्का चाहिँ तरिकाले चाहिँ भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छेले बोल्न चाहिँ गलत हो।
तथापि नेपालको जो राजनीति छ नि डाक्टर साहब, अब नेपालको कम्युनिस्ट पार्टी पनि भारतमै जन्म भएको, भलै 6 सालमा, भलै काङ्ग्रेस त्योभन्दा अगाडि नै 3-4 सालमा जन्म भएको, त नेपालको जो राजनीतिक परिवर्तन छ यो पछिल्लो परिवर्तन त झन् 12 बुँदे दिल्ली समझदारीको उपज हो। ओलीजी उप हेर्ने दृष्टिकोण मानिसको एक खाले छ, काङ्ग्रेस र मधेस केन्द्रित पार्टीलाई हेर्ने एक खाले दृष्टिकोण नेपाली समाजको छ, अनि प्रचण्ड उप हेर्ने फेरि अर्कै खालको दृष्टिकोण जुन बनेको छ नि नेपाली समाजमा, यो बुद्धिजीवीहरूमाझ छलफल जगजाहेर छ, कुनै बोलिरहनु पर्ने विषय पनि छैन। त के कारण, के यसको अर्थ यो पछिल्लो समयमा के नेपाल र भारत बीचको सम्बन्ध अलि गडबडाएको छ, जसका कारण यो सब चिज म पहिलो पटक बेजिङ भ्रमण गर्दैछु, प्रधानमन्त्री भएपछि बडा ठुलो काम गर्दैछु भन्ने एक खालेले गौरव गर्छ, अर्कोले होइन मैले त्यो त पहिल्यै ब्रेक गरेको थिएँ, यो परिवर्तनकामी भनिने शक्ति होइन, यो त मैले उहिले ब्रेक गरेँ, तैँले कहाँ नयाँ कुरा गरिस् र मैले नै उहिले ठोकिसकेका थिएँ भन्ने अर्को खाले। अनि एउटा छिमेकीलाई अर्को छिमेकीलाई पटक पटक नेपालको प्रधानमन्त्रीले तपाईँ आइदिनु पर्यो भन्छ, यहाँ मात्रै होइन विदेश जाँदा पनि त्यही भन्छ, पटक पटक पत्र पनि पठाएको छ, परराष्ट्र मन्त्रीलाई अलग भनेको छ, अनि उतैको भारतीय विदेश सचिव आउँदा पनि त्यो कुरा भनिएको छ, तर त्यो छिमेकीले शिष्टता पनि देखाएन भन्ने एक खाले दृष्टिकोण यस अर्थमा कि ओलीजीलाई बोलाएन, के भएको यो, के कारण होला? परम्परा त बोलाउने चलन थियो, आऊ तिमी मका पनि आऊ, तिमीले मलाई बोलायौ, त्यतिसम्म त भन्न सक्थ्यौ, त्यति पनि भनेन, के हो यो? यस्तो प्रश्न छ बजारमा, के हो यो?
अब यसमा धेरै टाउको दुखाउनु पर्छ जस्तो मलाई लाग्दैन। नेपाली टाउको दुखाउनु हुँदैन। हामी भारतसितको मित्रतालाई धेरै महत्त्व दिन्छौँ र भारतसितको सहकार्य आर्थिक क्षेत्रमा सहकार्य गरेर जानु नेपालको लागि लाभकर हितकर छ। तर आफ्नो स्वतन्त्रता, आफ्नो राष्ट्रियता र आफ्नो पहिचानलाई कायम राखेर नेपाल जानुपर्छ है। त्यो दृष्टिकोणले जाने हो। र दोस्रो कुरो आफ्नो देशभित्रको आन्तरिक तपाईँको चाहिँ व्यवस्था, जनताको विश्वास लिएर जान सक्यो भने यी सब कुराहरू कता कता जान्छन् तपाईँको। आज मोदी नै भन्नुहोस् न, मोदी, भारतको मोदी जुन तरिकाले भारतको चाहिँ एउटा आर्थिक विकासको गतिले दिन सकेको छ, त्यो त मान्नु पऱ्यो नि त, 7.5% को दरले। त्यसले गर्दाखेरि उनको इज्जत अन्तर्राष्ट्रिय स्तरमा बढेर गएको छ नि त। जबसम्म तपाईँ आफ्नो घरभित्र आफ्नो घरभित्रको जनतालाई आशाको किरण दिएर ए हाम्रो राष्ट्रले अब अगाडि जान थाल्यो, नेताहरूले नियत साफ छ, नेताहरूले चाहिँ सबैलाई लिएर जान थालेर बलियो छ, अब हामी बलियो भएर गएका छौँ भन्ने कुरा जब तपाईँ अनुभूति गर्न सक्नुहुन्न त्यो बेलामा तपाईँ चाहिँ विदेश आश्रित हुनुहुन्छ। लम्पसारवादी नीति भनेको त्यही हो। नेपालका नेताहरूको धेरैको चाहिँ अब हामी कसैको उत्तर या दक्षिण कसैको चाहिँ इसारा नभइकन बाँच्न सक्दैनौँ, राजनीति गर्न सक्दैनौँ अथवा शासनमा चलाउन सक्दैनौँ भन्ने जुन भाइरस लागेको छ नि नेपालको राजनीतिमा, सबभन्दा क्राइसिस चाहिँ के भने त्यो सबभन्दा ठुलो क्राइसिस त्यो हो। र त्यो क्राइसिसको कारण चाहिँ नेपालीहरूप्रति, नेपाली जनताप्रति, नेपाली आम जनताप्रति तिनटै ठुला दलका नेताहरूले गरेको बेइमानी र भ्रष्टाचार हो त्यसको कारण।
डाक्टर साहब, यतिखेर केपी शर्मा ओलीजीको चीन भ्रमण हाम्रो चाहिँ खास गरी प्राथमिकता कुन विषयमा बढी केन्द्रित रहनु जरुरी छ? नेपाल र चीन बीचको खास के समस्या छ? कुन चिजलाई अलिकति प्रधानमन्त्री हो गइसकेपछि केही न केही त होस्, यसो हेर्दा जाने घुम्ने आउने मात्रै हो कि भन्ने अर्थ पनि कतिपय लगाउँछन्। त के तुक थियो अहिले एकदम हतार हतारमा जानु जरुरी थियो र भन्ने धारणा पनि राख्छन्। के हो
होइन, यो चीन एउटा विश्व शक्ति हो, हाम्रो नजिकको मित्र हो, जस्तो भारत पनि एउटा हुन खोज्दैछ, अब म पनि हुन्छु नि भनेर चाहिँ कस्या छ, ठिकै हो। विश्व शक्ति नजिकको त्यस्तो विश्व शक्तिमा कुन देशका नेताहरूसित त्यहाँका राजनीतिसँग एउटा विश्वासको वातावरण बनाएर नेपालको राष्ट्रिय लक्ष्यको परिवेशमा उनीहरूको समर्थन जुटाउने, उनीहरूको तपाईँको चाहिँ सहानुभूति जुटाएर एउटा विश्वासको वातावरण बनाउनु खोज्न भ्रमण चाहिँ त गर्नैपर्छ।
एजेन्डा? केही अलिकति यसो हुँदा
एजेन्डा अब हिजोको कुरामा सुन्दाखेरि एजेन्डा चाहिँ मैले केही देखिनँ। एजेन्डा चाहिँ के भने स्पेसिफिक हामी चिनसित गएर यो कुरामा चाहिँ हामी यो कुरा गर्छौँ, यो कुरामा चाहिँ हाम्रो चाहिँ हुन्छ भन्ने केही एजेन्डा उहाँहरूको छैन। अब बेसिकली के भने हिजो भइरहेका कुराहरू जे छन् त्यसैको बारेमा छलफल गर्ने हो उहाँहरूले अघि। र त्यसमा पनि मैले मेरो चाहिँ सुझाव चाहिँ उहाँलाई के दिएँ भने
कतिपय मानिस व्यङ्ग्य गर्छन्, दिल्लीलाई देखाइदिन ओलीजी बेजिङ जान लाग्यो, मतलब कतिपय मानिस, यो मेरो भनाइ त होइन,
होइन त्यो होइन, त्यसलाई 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 त्यो रूपमा लिनु चाहिँ गलत हो, लिनु हुँदैन। त्यो हाम्रो हीन मनस्थितिको उपज हो। त्यो भोलि के भारतमा जानुको मतलब चिनलाई देखाइदिनुको लागि हो त? होइन नि। तर एउटा मेन कुरा के छ भने नेपाललाई चिनले विश्वास गर्ने स्थिति वातावरण हामीले बनाएको छ कि छैनौँ, अथवा भारतले नै भन्नुहोस् विश्वास गर्ने वातावरण बनाएको छ कि छैन। उनीहरूको जहिले पनि कम्प्लेन हुन्छ जस्तो लाग्छ मलाई। के भनेदेखि म हुँदाखेरि पनि त्यो बेलामा पनि थियो, नभए होइन, कम्प्लेन के हुन्छ भनेदेखि चाहिँ भनेको कुरा चाहिँ हामी गर्छौँ, भने यो गर्ने भन्ने कुरा चाहिँ हुन्छ, तर कहिले पनि हुँदैन, व्यवधान आइरहन्छ तपाईँहरूको। किनभने एउटा त हामीले विचार गर्नु पऱ्यो नि, हाम्रो हिसाबले हेर्दाखेरि पनि नेपाल स्टेबल रहोस् भन्ने त आफ्नो राजनैतिक स्वार्थको दृष्टिकोणले पनि चिनलाई आवश्यक छ, होइन? नेपाल अशान्ति नहोस् भन्ने त उसलाई पनि आवश्यक छ नि त। 1400 किलोमिटरको बोर्डर छ नि त, त्यहाँ त चिनले त केही फौज त राख्नु परेको छैन नि। कति ठुलो राहत मिलेको छ भन्नुहोस् न, भारतलाई पनि मिलेको छ। त्यसकारण चाहिँ यहाँ स्टेबल रहोस् भन्ने त होला त, यहाँ स्टेबल भएर यो स्टेबिलिटीको लागि चिनले गर्न सक्ने सहयोगमा आर्थिक विकासको लागि राजनीतिक स्थिरता आओस् भयो भनेदेखि चाहिँ इथियोपियामा लगेर, अफ्रिकामा लगेर त फ्याक्ट्री अहिले चिनले सारिराखेको छ।
नेपालको समग्र राजनीतिक स्थिरता, आर्थिक समग्रमा स्थिरताको।
किनभने चिनमा ज्यालाको दर बढेर गयो, उत्पादकत्व बढ्यो, ज्यालाको दर बढेर गयो। अब त्यहाँ प्रतिस्पर्धा गर्नुको सट्टा इथियोपियामा उत्पादन गरेर अरू ठाउँमा पठाउने भनेर त त्यसरी विश्वव्यापी रूपमा गइराखेको छ भने आफ्नो सँगसँगै जोडिएको 1400 किलोमिटर जोडिएको देशभित्र पनि हामी लगानी गरौँ भने थिएन होला र? पक्कै होला नि त। त्यसलाई हामीले किन क्याच गर्न नसकेको
डाक्टर साहब, त्यो विगतमा भएको कैयौँ सम्झौताहरू छ, जस्तो व्यापार र पारवाहनको सम्झौता यही ओलीजीले नै गराएका। कैयौँ सवाल यस्ता छन् जो विगतमा भएका सम्झौताहरू, सहमतिहरू त्यसलाई नै अगाडि बढाइएन, कार्यान्वयनमा छैन।
हो? त्यो उनीहरू
अब त्यो त्यस कारणले यो बारम्बार यो के तुक हो भन्ने विषय उठान गर्छन्,
त्यसैले उनीहरूले मलाई लाग्छ चिनियाहरूले भन्ने कुरै के हुन्छ भने तपाईँ भएको सम्झौताहरू केही पनि तपाईँहरूले गर्नुभएको छैन, कसरी विश्वास गर्ने? नभन्ला सब त्यस्तो शब्द प्रयोग नगर्ला, तर त्यो चाहिँ मेसेज चाहिँ स्पष्ट रूपमा आउँछ।
लाक्षणिक रूपमा हुन सक्छ।
त्यसैले हामीले ओलीजीलाई पनि हामीहरूको पनि सुझाव के थियो भने राप्रपा हाम्रो तर्फबाट के भनेदेखि चाहिँ तपाईँ गएर चाहिँ धेरै कुरा गर्छु भनेर नहाँक्नुहोस्, काठमाडौँमा बोले जस्तो यहाँको आन्तरिक राजनीतिमा बोले जस्तो चाहिँ नबोल्नुहोस्, पछि हुँदैन गफ दिए जस्तो त्यो गफ र चाहिँ टुक्काले काम लाग्दैन।
त्यहाँकाले पत्याउँदैनन्, यहाँकालाई गफ दिए जस्तो हुँदैन, गफ तुक्काले काम लाग्दैन।
त्यसकारण जे गर्ने हो आफूले गर्न सक्ने जति काम, जति आफ्नो समयमा आफ्नो गर्न सक्ने जति काममा त्यो त्यति काम मात्रै बोलेर आउनु, त्यो बोलेर आएको काम यहाँ गएर पुरा गर्नुहोस्, तपाईँप्रति विश्वास हुन्छ, नेपालको राजनीतिप्रति उनीहरूको विश्वास हुन्छ।
उहाँको 17 महिना बाँकी छ अब।
17 महिना त लामो समय हो नि त। त्यसकारण त्यति गर्न सक्नुभयो भने पनि नेपालको हितको लागि हुन्छ।
खालि ह्याप्पी टक भनेर भन्छ नि, ओहो तपाईँ पनि राम्रो म पनि राम्रो, ह्याप्पी टक मात्रै भएर आयो भनेदेखि चाहिँ यसले कुनै चुक लाग्नेवाला छैन भनेर भनेर।
म दुईवटा डाक्टर साहब,
तपाईँले एउटा कुरा इन्ट्रेस्टिङ एउटा कुरा भन्नुभयो तपाईँले, नेपालमा चाहिँ को राजनीतिमा तपाईँको केपी के अरे सबै दलहरूको बाहिरको प्रभाव भनेर बाहिरबाट जन्मेका बाहिरको प्रभाव भन्नुभयो नि, त्यसमा एउटा कुरा म तपाईँलाई के भन्छु भने राप्रपा मात्रै एउटा यस्तो दल हो जसको उत्पत्ति नेपालभित्रैबाट भयो, बाहिरबाट भयो
कृपया हो, डाक्टर साहबले भनेको कुरामा मैले विमति जाने होइन, त्यो ती साह्रो लघुतावास राख्नु हुँदैन भन्नु तपाईँले त भन्नु सुहाउँछ कि, तर जुन अहिले जो सरकारमा छन्, जसले नेतृत्व देशमा राजपाटमा जसले सञ्चालन गरिरहेको छ नि, यी त 12 बुँदे दिल्ली समझदारीका उपज हुन्, उनको परिवर्तन 12 बुँदे दिल्ली समझदारीबाट प्राप्त छ। त्यो जो 12 बुँदे जहाँ गरे ती रिसायो भने त यिनलाई फरक पर्ला नि त भन्न खोजेँ मैले।
होइन। त्यो ऊ रिसाउने र नरिसाउने भन्ने कुरा पनि नेपाल कति आन्तरिक रूपमा बलियो र आर्थिक रूपमा कति बलियो भएर गइरहेको छ त्यसमा भर पर्ने कुरा हो। तपाईँ साह्रै कमजोर भएर जानुभयो
त हाम्रो के राम्रो छ त अवस्था, आर्थिक अवस्था यो कन्त बिजोग छ, यस्तो निराशा छ, मानिस एकदम सडकमा आउन मानसिकता बोकेर हिँडेका छन्, अनि कहाँबाट अरू कसरी चल्छ भन्न खोजे।
छैन, हाम्रो छैन छैन। एउटा के भने हेर्नुहोस्, यो रातारात कसरी परिवर्तन गर्न सक्ने पनि होइन, रातारात उन्नति गराउनु। तर यो क्या हुँदैछ अब है भने आशाको वातावरण खडा गर्ने र त्यो तपाईँ अपर्च्युनिटी मौकाको वातावरण खडा गर्ने जिम्मा चाहिँ राज्यको हो, राज्यको हो। जस्तो भारतमै पनि त गरिबी त छ नि, त कम गरिब छ भारत तपाईँको हेर्नु हो भने, तर एउटा अप्टिमिजम चाहिँ के भने अब हामी पनि आइपुग्यौँ, अब हाम्रो पनि दिन आउनु थाल्यो भन्ने त एउटा वातावरण चाहिँ ल्याउन सक्नु भएको छैन। त्यस्तो एउटा स्थिति तपाईँले निर्माण गर्न सक्नुभयो भने राष्ट्र आफै बलियो हुन्छ, अनि अरूले पनि तपाईँलाई चाहिँ अलिकति इज्जतको साथ हेर्न जान्छन्। हरेक ठाउँमा गएको छ, टोपी नै थाप्न गएको छ, टोपी थापेर ल्याएको पैसा दुरुपयोग गरेको छ। जस्तो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचारको केन्द्रबिन्दु केन्द्र हो त्यो, कति अरबमा भनेको थियो, कति अरबमा अहिले बन्यो, त्यसमा चाहिँ तपाईँ छानबिन केही पनि गर्नुहुन्न र त्यो ऋण जतिको ल्याएर फेरि बोक्नुपर्ने कसले? नेपाली जनताले। तपाईँको भ्रष्टाचारको मार चाहिँ कसले बोक्नुपर्छ? नेपाली जनताले बोक्नुपर्छ होइन? अहिले आखिर पोखरा पोखरा भने पनि त्यही हो नि, 10 करोड 10 अरबमा हुनेलाई 25 अरब पुर्याइदिएको छ, त्यो 15 अरबको ब्याज कहाँबाट कसले बोक्ने त? त्यो नेपाली जनताले बोक्ने हो। नेपाली जनताले बोकाएर आफू चाहिँ मोटो भएर चाहिँ आफू चाहिँ म चाहिँ ठुलो नेता हुँ भनेर त्यो त तपाईँले आफूले आफूलाई ठुलो ठान्नु होला, तर अरूले देखिरहेछन् नि, बेइमान हो यो, यिनीहरू फटाहरू हुन्, यिनीहरू चोरहरू हुन् भन्ने त अरूले देखिरहेछन् नि त। त्यो वातावरण खडा गरेर तपाईँ देशलाई बलियो बनाउन सक्नुहुन्छ? त्यो वातावरण खडा गरेर तपाईँ देशलाई एकताबद्ध बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। एकपल्ट पाँच वर्षमा तपाईँ चुनावमा आउनुभयो भनेर त्यो सधैँ 5 वर्षको लागि जे पनि गर्न पाइन्छ र। त्यसैले यो अनुभूति, यो तपाईँको के भने नियतपछि निष्ठा, त्यो नियत हाम्रो यहाँ चाहिँ कसैको पनि तपाईँको जो सत्तामा बस्नु भएको छ, स्पेसली उहाँ त्रिमूर्ति भन्छु म, त्रिमूर्तिहरू उहाँहरूको त्यही हो, यसले कहिले जाउला र मेरो भाग कहिले खानु,
त्रिमूर्ति भनेको काङ्ग्रेसको पहिलो व्यक्ति, एमालेको पहिलो र माओवादी केन्द्रको पहिलो, यी तिनटाले सबै गरिरहेछन्।
त्यो तिनवटा हो। तिनवटाले अब अहिले पनि त पहिलो मूर्ति माओवादीले गर्नुभयो, त्यो बेलामा तपाईँको चाहिँ उहाँहरूले भनेका कुराहरू तपाईँ हेर्नुहोस्। अब अहिले एमाले मूर्तिको रूपमा आएको, त्यसपछि काङ्ग्रेस, यो त्रिमूर्तिहरूले नेपाललाई के दिए त भनेर भन्दाखेरि भ्रष्टाचार दिए, बेइमानी दिए, अराजकता दिए र वास्तवमा जनतालाई आशाको वातावरण कहीँ पनि दिन सकेन। यहाँको भुइँ मान्छेलाई, यहाँको साँच्चीकै सर्वहारा भन्नुहोस्, भुइँ मान्छेलाई यिनीहरूले त कुनै आशा दिन सकेन भने अब अनि अब कहाँ कहाँ सहारा माग्ने त अड्नको लागि
यसैमा मैले एक प्रश्न, यहाँले पोखरा अन्तर्राष्ट्रिय भनिएको विमानस्थलको कुरा आयो, जुन 25 अर्ब जति जति जे जति ऋण छ नि त्यो सुनिन्छ, त्यसलाई अनुदानमा परिणत गर्नका लागि प्रधानमन्त्रीको तर्फबाट पहल गर्ने एकातर्फ, दोस्रो चीनको राजदूत जो नेपालका लागि चिनिया राजदूत छन्, उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गत हो भनेर उनले ट्विट गरेको मैले देखेको छु। उनले आफ्नै आफ्नै तर्फबाट ट्विट गरेका छन्। अनि जो 4वटा प्लेन अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चीनले दिएको, चीनसँग ऋणमा लिएको प्लेन उत्तानो परेर बसेको छ, घाम तापेर बसेको छ, प्लेन चल्दैन। म यसो सिंहदरबारतिर गएको थिएँ, त्यहाँ यसो स्मेल गर्दा उनीहरू के भन्दै थिए भने त्यहाँ सरोकारवाला अधिकारीले एकदम दबाब दिएको दिएछ, त्यो पैसा तुरुन्त तिर्थ्यो, त्यो दिएको दबाब दिएको छ भने।
हो।
त यस्तो अवस्थामा नि जस्तो यो रिङ रोडकै सवाल पनि अब आउने जो चीनले बनाइदिन्छ थप्ने जो अथवा मर्मत थप सुधार, त्यो पनि बीआरआई अन्तर्गतै हो भनेर चिनिया राजदूत भनेको छ। तर यहाँका जो शासक छन् बीआरआईको नाम सुन्न पनि चाहँदैनन्, हो भने पनि त्यो होइन भन्छ, अर्थात् त्यो होइन भनेर दुत्कारिरहेको छ। यो अलिक दुविधाको कुरा छ, यो के हो डाक्टर साहब?
होइन, चीनको पोखराको विमानस्थलमा ऋण लिएको त त्यो बीआरआई अन्तर्गत हुँदै होइन, नभएकोहरूलाई होइन भन्नुपर्छ, होइन अघि। अनि अब बीआरआई अन्तर्गत लियोस् भन्ने उनीहरूको इच्छा होला, ठिक छ। बीआरआई एउटा यो ठुलो योजना हो, त्यसको चाहिँ त्यत्रो देश संसारले त्यत्रोले समर्थन गरेका छन्, नेपालले पनि सही गरेको छ, त्यसमा कुनै आपत्ति कुरै भएन। त्यहाँ लिने कि नलिने भन्ने चाहिँ नेपालको निर्णय हो। नेपालले राम्रोमा ल्याओस्, सक्नेमा ल्याओस्, नसक्नेमा नल्याओस्, तर नीति बनाएर म लिन्न भनेर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक तपाईँको चाहिँ झन्डा बनाएर त्यसको मार्फत विश्वको अहिले बदलिँदो विश्वको अहिले चाहिँ तपाईँको शक्ति सन्तुलनको झगडा जुन भइरहेको छ त्यसको छिटामा नेपाल किन पर्ने, नीति नै त्यसलाई बनाएर भने उनीहरूले के भने हेर्नुहोस्, अहिले संसारमा भारत र चीन पनि त तपाईँको सङ्घर्षमै छन्, सङ्घर्ष पनि छन्, सहयोगमा पनि छन् र सब भारतको सायद सबभन्दा ठुलो अब तपाईँको ट्रेडिङ पार्टनर भन्ने चिनै हो। उनीहरूलाई थाहा छ चिनै हो। अहिले पनि बोर्डरमा पनि अलिकति रिल्याक्स गरिराखेका छन्। यो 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 कोअपरेसन जुन भइरहेको छ त्यसलाई चिनको टेक्नोलोजी आओस्, चिनको पैसा आओस् भन्नेमा भारत पनि छ आफ्नो देशमा। त्यस कारण यो पनि भन्न सक्नु पर्यो, नेपालले बीआरआई अन्तर्गत भोलि लिने हो भने तपाईँहरूले यत्रो व्यापार गरिराख्नु भएको छ र उद्योग गरिराख्नु भएको छ, यत्र तपाईँको एउटा ब्याङ्कको त्यहाँको चिनको के कोअपरेसन ब्याङ्कको सबभन्दा मुख्य एक्जिक्युटिभ पनि भारतीय छन्। त्यो चाहिँ सब हुने, अनि हामीले चाहिँ यो हुने खाललाई चाहिँ लिँदाखेरि किन नहुने भनेर भन्न पनि सक्नु पर्यो। आफूले उनीहरूलाई बुझाउनु पनि सक्नु पऱ्यो नि त, मित यो उनीहरूले नबुझ्ने भन्ने कुरा पनि छैन। तर नेपाल अहिलेको अवस्थामा कसैको छातामुनि सधैँ रहन पनि सक्दैन। हामी एकातिर चीन र एकातिर भारतको बिचमा बसेको छौँ भने पृथ्वीनारायण शाहकै नीति चाहिन्छ, जङ्गबहादुरको नीतिले हुँदैन। दुईवटा नीति छ नेपालको परराष्ट्र नीतिको, एउटा जङ्गबहादुरको नीति, एउटा पृथ्वीनारायण शाहको नीति। पृथ्वीनारायण शाहको नीति भने दुईवटा छन् है, त्यो दुईवटाको बिचमा सन्तुलन राखेर बस्छ तिमीहरू भन्ने। जङ्गबहादुरको नीति भनेको अहिलेको परिस्थितिमा, विश्व परिस्थितिमा उर्लदो शक्ति भनेको चाहिँ उपनिवेशवादी भारत, इस्ट इन्डिया कम्पनी बेलायत हो। त्यो बेलायतको छत्र छायामा हामी बस्नुपर्छ र त्यसले चाहिँ हामीलाई छोडिदिन्छ भने जङ्गबहादुरकोमा जानुहुन्छ कि पृथ्वीनारायण शाहको नीतिमा जानुहुन्छ त?
जङ्गबहादुर।
तपाईँको मनस्थिति के हो त? यो त अहिलेका तपाईँको पृथ्वीनारायण शाहको नीतिमा जाने हो भने त्यो पृथ्वीनारायण शाहले भनेको कुराहरू पनि केही गर्नु पर्यो। इकोनोमिक पोलिसीका कुराहरू छन्, बाहिरबाट मान्छेहरू लिएर आऊ, नेपालमा सिकाऊ, नेपाली माल बाहिर पठाऊ, बाहिरका श्रमिकहरूलाई चाहिँ सकेसम्म नल्याऊ, नेपाली श्रमिकहरूलाई काम दिलाऊ। त्यहाँ छ नि त तपाईँका। जुन बेलामा अहिले चिनले 40 वर्षमा जसरी उन्नति गर्यो नि, त्यो उन्नति गरेको हेर्नु हो भने पृथ्वीनारायण शाहको नीतिमा थुप्रै लेखेको छ त्यही कुराहरू। उनले सिद्धान्तीकरण गरेका थिएन, देखाएको कुरो भने होला। तर त्यो भन्न हाम्रो यहाँ हाम्रो नेताहरूलाई लाज लाग्छ, त्यो भन्न लाज लाग्छ उनीहरूलाई। भने यो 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 तपाईँको कमजोर मनस्थिति, हीन मनस्थिति छोड्नुपर्छ कि तपाईँको।
डाक्टर साहब, म अलिकति विश्वको परिवेशसँग सम्बन्धित विषय उठान गर्छु, नेपाल सन्दर्भ जोडेर। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भए, रुस र युक्रेन बीचको लडाइँ जारी छ। डोनाल्ड ट्रम्पले अब युक्रेनलाई चाहिँ हामी यसै रकम दिन सक्दैनौँ, रोक्छौँ, पूर्व उनले पहिले नै घोषणा गरेका। अब ब्रिक्सको माध्यमबाट रुस, चीन, भारत लगायतका जो हामीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरू, उनीहरू अलिकति निकटता बढाइरहेका छन्। चीन र भारतबीच डाक्टर साहबले भने जस्तै सीमाका सवालमा हामी सन् 2020 को भन्दा पूर्व अवस्थामा प्रवेश गर्ने, थमौती राख्ने हाम्रा विवाद छन्, तर अब चाहिँ अलिक फरक ढङ्गले सोचौँ है, हामी त्यति साह्रो तनावबाट मुक्त रहौँ भनेर विगतको अवस्थामा फर्काउने भनेर एक खाले समझदारी उनीहरूबीच कायम भएको छ। त यस्तो अवस्थामा जुन नेपाल जस्तो देश, जस्तो इजरायल र हमास बीचको यो लडाइँको कुरा छ, संसारमा जुन खालको परिवर्तन र विश्व परिस्थिति जुन ढङ्गले परिवर्तित हुँदै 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 गएको छ र अब आउने दिन कसरी अगाडि बढ्ला भन्ने विषय पनि मानिस गर्छन्। हाम्रै छिमेकी एकदम सार्कको मुलुकको कुरा गर्दा श्रीलङ्काको अवस्था अलिक पृथक देखिन थालेको छ, बङ्गलादेशमा अलग अवस्था देखिँदैछ, पाकिस्तान अझै पनि अलि तरल जस्तो स्थितिमा देखिन्छ, अफगानिस्तान अलग छ, भुटानको एकदम स्थायित्व छ, भारतमा पनि कता कता एकदम अप्ठ्यारो स्थिति सिर्जना हुन्छ कि यो सत्ता पक्ष र प्रतिपक्ष बिचको भन्ने। तर हामी कहाँ एउटा हुनुपर्ने सत्ता पक्ष, अर्को हुनुपर्ने प्रमुख प्रतिपक्ष, दुवै मिलेर बाँडीचुँडी खाने 84सम्म, तैँले 1.5-2 वर्ष, मैले 1.5 वर्ष, यसरी अघि बढेका छन्। समझदारी उनीहरूबीच कायम भएको छ। यो समग्र अवस्थाले नेपाल जस्तो देश, चाहे युक्रेनको सवालमा हामीले निर्वाह गरेको भूमिका, युक्रेन र रुस बीचको सवालमा निर्वाह गरेको भूमिका, वा चीन र भारत बीचको सवाल, वा पश्चिमा देशहरूसँग हाम्रो उपस्थिति, एमसिसी, बीआरआई, एसपिपीको प्रयत्न, अनि आइपिएसको अङ्ग हो कि होइन, सीमाका समस्या छन्, नेपाल र भारत बीचको व्यापार घाटा भयावह छ, रोजगारीका लागि सारा युवा युवती चाहिँ सम्पूर्ण जनशक्ति गल्फ कन्ट्रीतिर छ, लगभग 30 देखि 35 लाख जनशक्ति छ। र यो समग्र छ नि, यसलाई चाहिँ तपाईँ नेपाल परिवेशमा हेर्दा र हाम्रो जो राजनीतिक नेतृत्व छ यो ठेकी खाने अवस्थामा छ कि के स्थिति छ डाक्टर साहब?
पहिलो कुरो यो यति बृहत यो प्रश्न सोध्नुभयो कि तपाईँको यसलाई सेपरेट सेसनै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कृपया।
नम्बर एक। नम्बर दुई, तपाईँले मलाई यो प्रश्नमा छलफल गर्न कति टाइम दिनु सक्नुहुन्छ?
म 10 मिनटभन्दा अलिक कम, अलिक कम।
ठिक छ, ठिक छ। मलाई लाग्छ कि पहिले तपाईँले हामीले यहाँ सुरुवातै म कहाँबाट गर्छु भने देङ सियाओपिङले एकपटक भनेको थिएँ कि भने अमेरिकासितको सम्बन्धमा भनेको थिएँ, आफ्नो शक्ति लुकाऊ, समय आएपछि मात्र देखाऊ भने।
आफ्नो शक्ति लुकाऊ, समय आएपछि देखाऊ।
लुकाऊ होइन, आफ्नो शक्ति बढाऊ, समय आएपछि देखाऊ। यो हाइड your strength के त्यस्तै एउटा के छ त्यसमा है, आफ्नो शक्ति बढाऊ, समय आएपछि देखाऊ भनेको थिएँ। र चाइनिजहरूले अमेरिकासितको जुन सम्बन्ध गरे नि, वर्ल्ड ट्रेडमा जाने, अमेरिकासित आर्थिक सम्बन्ध बढाएर लैजाने जुन व्यापकता गरे, जुन प्राइभेट इन्टरप्राइजलाई गरेर हामी प्राइभेट सेक्टरलाई प्रमोट गर्ने राष्ट्र हौँ भन्ने भावना दिए। अमेरिकामा पनि एउटा चाहिँ ए चाइनालाई चाहिँ अब हाम्रै फोल्डमा पनि ल्याउन सक्यो भनेर जुन तरिकाले व्यापक अमेरिका र चाइनाको विस्तार भएर गयो, त्यसको भरपुर उपयोग गर्यो चाइनाले, आज शक्तिशाली बनेर आयो। अब सी जिनपिङको पालामा आइसकेपछि देङ सियाओपिङले भने जस्तो आफ्नो शक्ति लुकाऊ र समय आएपछि देखाऊ भनेकोमा ए समय हाम्रो पनि आइसक्यो कि भन्ने उनले अभिव्यक्ति दिन थालेका छन्, त्यसैले परिवर्तन त्यति परिवर्तन भइसक्यो कि $280को चाहिँ प्रति व्यक्ति आय भएको चीन 1980को ताका अहिले 11,000 12,000 डलर पुगिसक्यो है। दोस्रो अर्थतन्त्र भइसक्यो, 14, 16, 17 ट्रिलियन डलरको अमेरिकाबाट 3-4 ट्रिलियन डलर मात्रै कम अर्थतन्त्रमा भइसक्यो। जबकि भारतै हेर्नुहुन्छ भने 3.5 ट्रिलियन डलरको छ अहिले, धेरै तल छ, चिनभन्दा 5 दुगुना सानो छ अहिले। यो परिवेशमा चिनको राष्ट्रिय स्वार्थ तपाईँको चाहिँ अब चिनभित्र मात्रै होइन कि बाहिर पनि बढेर गइसक्यो, उसका संसारभरिका देशहरूसित व्यापार बढेर गएको छ र इकोनोमिक टाइजहरू बढेर गएको छ। इकोनोमिक टाइज बढेर जानुको मतलब तपाईँको प्रभाव बढेर गयो, राजनीतिक प्रभाव पनि अब बिस्तारै देखिन लाग्यो। त्यसले गर्दाखेरि उसको सुरक्षा उसको महत्त्वपूर्ण चिन्ता भएको छ। यो यत्रो अर्थतन्त्रलाई, यो यत्रो सिस्टमलाई धान्नको लागि विश्वव्यापी रूपमा मेरो सुरक्षा भोलि गएर के भयो भने हाम्रो सुरक्षा हामीले कसरी गर्ने, अरू देशले हामीप्रति के गर्लान् भन्ने एउटा त्यो चिन्ता चाइनिजहरूमा, सेक्युरिटी डाइलेमा भनेर भन्छ चाइनिजहरूमा आएको छ भने अमेरिकनहरूमा ए हामीले सानै हो मुसै हो यसलाई पनि राम्रोसित अगाडि बढाउनुपर्छ भने त अहिले त हामीलाई नै गर्न लाग्यो। एउटा हामी केटाकेटी पढ्थ्यौँ नि
पुनर्मुसीको भव,
पुनर्मुसीको भव भनेर, र मुसा ठुलो भएर पछि गएर त बाघ भएपछि गुरुलाई नै खान थालेपछि बाघले ल फेरि मुसा हो मुसा हो भनेर भरे जस्तै अब यसलाई त ठिक भएर अब यसलाई अलिकति चाहिँ तह लाउनुपर्छ।
फेरि फेरि उही मुसा हो भनेर साइजमा ल्याउनु पर्यो।
यो तह लाउन सकेन भनेदेखि त हामीलाई पनि यसले चाहिँ दोस्रो तहमा पुर्याइदिने भयो भन्ने जुन किसिमको वातावरण आएको छ अहिले, छोटो कार्यमा भन्ने हो भने त्यो वातावरणको परिवेशमा अहिले संसारको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू बढेर गएको छ। त्यसको मतलब चाइनालाई अलिकति त्यो जुन निर्बाध रूपमा पहिले जसरी गएको थियो, चीन र चिनको बिचमा चाहिँ चीन र अमेरिकाको बिचको सम्बन्धको परिवेशमा जुन निर्बाध रूपमा चाइना अगाडि बढेर गएको थियो, त्यसको चाहिँ यसको पनि सीमा हुन्छ, अब यसलाई त चाहिँ छोड्न सकिँदैन भन्ने। र सुरक्षाको बारेमा पनि चाइनाको चाहिँ अब भन्नुहोस् न त्यो सी अफ जापान एलओसी भन्ने जुन छ, जुन उसको सामुद्रिक क्षेत्र भन्नुहोस् न सुरक्षाको लागि, चाइनाले यो त मेरो सुरक्षाको क्षेत्र है, यसमा तिमीहरू हस्तक्षेप नगर भनेर अमेरिकाले भन्न थालिसक्यो। होइन तेरो मात्रै कहाँ हो र, त्यहाँ त अरू पनि त छन्, हामी छोड्दैन भन्ने अमेरिका भन्न लागेको छ। जस्तो अमेरिकाले वेस्टर्न हेमिस्फियरमा रुसले चाहिँ मिसाइल राख्छु, बेस राख्छु भन्दाखेरि मेरो क्षेत्रमा तैँले राखेको भने बरु म तँलाई सिद्ध्याउँछु, न्युक्लियर वार भयो भने छोडिदिनु भनेको छु नि त, निकालेर पठायो नि त आफ्नो क्षेत्रमा भने जस्तो। अब साउथ चाइना सीको क्षेत्रमा चाहिँ त्यहाँ अरूको चाहिँ प्रवेश बन्द भन्ने किसिमका मेसेजहरू चाहिँ आइरहेका छ।
चाइना सी
तनाव, नेभल टेन्सनहरू, तनावका कुराहरू चाहिँ आइरहेका छन्। यो परिवेशमा चीन वरिपरिका देशहरूमा अमेरिकाको चासो पनि बढेर गएको छ, वरिपरिका देशहरूमा चाइनाको चासो पनि बढेर गएको छ, आफ्नो सुरक्षाको दृष्टिकोणले पनि र विश्वको यो बदलिँदो शक्ति परिवेशमा भनेपछि अब भारतको चाहिँ के भएको छ भनेदेखि अब नन एलाइन भन्ने भारत छैन, भारतको छैन, भारत छैन, भारत असंलग्न शब्द सुन्नुभएको छ कहिले छैन।
असंलग्नबाट के
भारतको चाहिँ के भने आफ्नो स्वार्थ कसबाट पूर्ति हुन्छ त्यतैतिर।
हामी चाहिँ के असंलग्नमै रहने कि के हाम्रो
अहिले म आउँछु त्यसमा एक मिनटमा। आफ्नो स्वार्थ कहाँबाट पूर्ति हुन्छ त्यहाँबाट भन्दाखेरि चीनले, भारतले चाहिँ एक किसिमले चीन र रुससितै, चीन र रुस अमेरिकाको बिचमा पनि एउटा ट्रायङ्गल, यो चार पाङ्ग्रे सम्बन्धमा आफू पनि एउटा सम्बन्धको रूपमा, शक्तिको रूपमा आउन खोजिरहेछ। अमेरिकालाई पनि आशा दिएको छ, अमेरिका पनि टेक्नोलोजी अमेरिकाबाट लिनुपर्छ इत्यादि, अमेरिकासित मित्रता छ। तर अमेरिकाले लगाएको स्याङ्सन, रुसको विरुद्धको स्याङ्सनमा विरुद्धमा पनि भारतले गरिरहेछ।
रुस
रुससित पनि रुसबाट ल्याएको कच्चा पदार्थ ल्याएर प्रशोधन गरेर अमेरिका अरू ठाउँमा पठाइदिइरहेको छ, रुसलाई बचाउने काम पनि गरिरहेको छ। चाइनासित पनि तपाईँको चाहिँ सम्बन्ध टकराव भए पनि चाइनासित सम्बन्ध टकराव भएर बिग्रिन थाल्यो भनेदेखि अमेरिकालाई एउटा ब्यालेन्सरको रूपमा, सन्तुलितकर्ताको रूपमा अमेरिकाकोलाई पनि राख्न खोजिएको छ। चाइनासित धेरै बिग्रिन थाल्यो भनेदेखि रुसलाई पनि सन्तुलनकर्ताको रूपमा राखेको छ। जहाँ जुन लेभरेज आफ्नो अहिले बढ्दो शक्तिको परिवेशमा आफ्नो प्रभावले जहाँ आफूलाई फाइदा हुन्छ त्यहीँ जानुपर्छ भन्ने भारतको नीति हो, अरू केही पनि छैन, आफ्नो राष्ट्रिय स्वार्थ। त्यसैले राष्ट्रिय स्वार्थ नै अहिलेको परिवेशमा राष्ट्रिय स्वार्थ नै सबभन्दा ठुलो महत्त्वपूर्ण आइडियोलोजी अहिले त्यही हो, आइडियोलोजी अहिले त्यही हो। त्यो परिवेशमा, त्यो सन्दर्भमा नेपालको स्थिति के त भन्दाखेरि नेपालमा आफ्नै पक्षमा होस्, नेपालमा आफ्नै छातामा होस् भन्ने इच्छा भारतको पनि छ। जङ्गबहादुरकै तपाईँको इच्छा होस्, जङ्गबहादुर छातामा रहोस् भनेको छ, भने मतलब त्यो बेला ब्रिटिस इन्डियाको छातामा जस्तै हाम्रै छातामा रहोस् भन्ने पनि छ।
भारतीय छातामा रहोस् भन्ने भारतीय चाहना, नेपाल,
त्यसले ब्याकफायर गरिरहेको छ, बङ्गलादेशमा ब्याकफायर गर्यो, श्रीलङ्कामा कोही पनि पार गयो, श्रीलङ्का सबैतिर ब्याकफायर गरिरहेको छ।
मालदिप, श्रीलङ्का, मालदिप्सको पनि
त्यो महसुस पनि गरेका छन्, गर्दै आएछन् उनीहरूले, मलाई लाग्छ अलिकति आफूलाई रेस्ट्रेन पनि गरेका छन्। त्यस्तै चिनको पनि अब पहिलेको चिन त होइन, अब उसको पनि त महत्त्वपूर्ण सुरक्षा इन्ट्रेस्ट त छ नि त नेपालमा छ। नेपाल एउटा 1400 किलोमिटरको बोर्डर। अब यो परिवेशमा नेपालले वास्तवमा दुइटै देशसितको सम्बन्धमा एउटा विश्वास र सन्तुलन र विश्वास, यो दुईटा राख्न सकेन भनेर भनेदेखि नेपाल सकेन,
हामी के राख्न सकेन भने भन्नुभयो, के राख्न सकेका छौँ कि छैनौँ, कुन अवस्था छ?
राख्न बिग्रिने बाटोमा गएको छौँ हामी। बिग्रिने बाटोमा किन भनेदेखि बिग्रिने बाटोमा एउटा पार्टीले चाहिँ एउटा देशको भने जस्तो, अर्को पार्टी अर्को देशको भने जस्तो, यो कुरामा जुन तरिकाले जान खोजेको छ नि, बिआरआईकै केसमा भन्नुहोस् न, जुन तपाईँले शङ्का गर्नुभएको त्यस्तो शङ्का आउनुपर्ने कुरा हो र हुनुपर्ने कुरा त के भने नीतिअनुसार हाम्रो नीति होइन, कसैसितलाई निषेध गर्ने हाम्रो नीति होइन, तर लिने नलिने हाम्रो चाहिँ आवश्यकतालाई तपाईँले बुझिदिनुहोस् भनेर त्यसरी जानुपर्ने भए जुन तरिकाले लिने एउटा लिने एउटा नलिने भनेर कित्ता काट गरेर नेपाललाई ध्रुवीकरण गर्न खोजिएको छ नि, यो चाहिँ गलत हो। यो परराष्ट्र नीति काम गर्दैन।
नेपालको राजनीतिमा मार्क्सवादको कुरा गर्ने, लेनिनवादको कुरा गर्ने, अझ माओवादी हौँ भन्ने त यो जो वर्चस्व छ त कतिपय मानिस भन्छन् चिनियाहरू उनीहरूप्रति सफ्ट कर्नर राख्छन्, यसै सहानुभूति राख्छन्, त्यसैले पार्टी एक बनाउने प्रयासमा पनि लागे, लगानी पनि गरिरहेका छन्, ओइरेका ओइरे छन्, कम्युनिस्ट हौँ भन्नेका त शाखा सन्तान सबै चिनैतिर अध्ययन गर्छन्, पैसो दिएको कुरा पनि सार्वजनिक भएको छ, एक्सपोज पनि भएको छ। त यस्तो अवस्थामा त्यो चिनसँगको त्यो अलिक अविश्वासको अवस्था के यो अलिक कन्फ्युज जस्तो?
अब यहाँ पहिले राजा हुने जेलसम्म एउटा पावरको रूपमा सफ्ट पावर भन्नुहोस् न, राजा संवैधानिक रूपमा त हार्ड पावर त होइन नि, सफ्ट पावर थपनेको लागि पनि राजाको रूपमा एउटा स्टेबल एउटा इन्टिटीको रूपमा राजा छन् भन्ने चिनियाहरूलाई थियो, सायद अरूतिर त्यति वास्ता थिएन। अब अहिले त कोसित एउटा चाहिँ विश्वासको सम्बन्ध खडा गर्ने त त्यही पाएको छैन। अब नामको हिसाबले भन्ने हो भनेदेखि त चिन पनि पहिलेको माओवादी चिन पनि होइन, अहिलेको हिसाबले नेपालको भन्ने हो भनेदेखि त माओवादी होइन कि खाओवादी नै हौँ, सबै त्यही त्यसैमा गएका छन्, उनीहरू मात्र होइन अरू पनि त्यही बाटोमा गएका छन् भनेर भने कोसित सम्बन्ध राख्ने त अब नामको हिसाबले यही एउटै हुन्छ कि यही मुजुरीमै काम लाग्छ कि भनेर जान खोजेको पनि हुनसक्छ अघि, तर उनीहरू कतै पुगिराखेको छैनन्। यसले गर्दाखेरि के भनेदेखि
के मित्रको खोजीमा छन् उनीहरू?
मित्रको खोजी त हो नि, मित्रको खोजीमा हाम्रो कुराहरू पनि बुझिदिने मित्रको खोजीमा होस् भन्ने पक्कै होला जस्तो लाग्छ मलाई।
सायद कतिपय भन्छन् विदेशीहरू नेपालमा मित्र होइन सर्भेन्टको खोजीमा छन्।
होइन, मित्र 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 तपाईँ मित्र हुने कि सर्भेन्ट भन्ने कुरा चाहिँ तपाईँको आफ्नो मनोबल र आफ्नो स्वाभिमान र आफ्नो नैतिकतामा भर पर्ने कुरा हो। अनैतिक हुनुहुन्छ, स्वाभिमानी हुनुहुन्न, मनोबल कमजोर भएर गएको छ भने दास त हुनुहुन्छ नि तपाईँ। दास भनेको के हो? दास भनेको दासत्वलाई स्वीकार गरेको मान्छे दास हो। त्यसको बारेमा प्रश्न जब सोध्न थाल्छ, तँ कसरी ठुलो म कसरी सानो, हामी एउटा चाहिँ सभरेन राष्ट्रहरू होइन, त्यो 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 मानेमा त मेरो पनि त सम्मान छ नि भनेर जब तपाईँ भन्न थाल्नुहुन्छ भने त्यो बेलामा तपाईँको आचरण पनि त्यही अनुसार हुनु पऱ्यो नि त। आचरण भनेको मतलब तपाईँको दिनभरि रातभरि चाहिँ रक्सी खाने, भोलिपल्ट चाहिँ म रक्सी खानु अपराध हो भनेर भनेर त काम लाग्दैन नि।
नोकर वा दास पनि त्यो तहमा उठ्न सक्छ समयले, होइन?
समय भन्नुको मतलब तपाईँ एउटा मित्रताको पनि कुन तहको कुन कुन स्तरको मित्रता भन्ने कुरा त्यो आफ्नो आफ्नो चरित्र र आफ्नो क्षमतामा निर्भर गर्ने कुरा हो, आफ्नो शक्तिमा निर्भर गर्ने कुरा हो।
डाक्टर साहब, म आन्तरिक अवस्थामा प्रवेश गर्छु, एकदम कार्यक्रमको म अन्त्यतिर आएँ। जुन नेपाली समाजमा जुन खालको भ्रष्टाचार एकदम खुलेर देखा पर्न थालेको छ र एकपछि अर्को राजनीतिक नेतृत्व पङ्क्तिका र प्रशासनिक अगुवाहरू, मुख्य सचिव भइसकेका मानिसहरू, यिनीहरूको संलग्नता खुलेको देखिन्छ। यो के हामी कहाँ जो संवैधानिक निकाय भन्ने चाहिँ एउटा अख्तियार भन्ने छ, अनि अर्को जुन अपारदर्शी ढङ्गले जता पाए त्यतै कालो धनलाई चाहिँ अन्य ढङ्गले प्रयोग गरिरहेको छ कि भनेर निगरानी गर्ने सम्पत्ति शुद्धिकरण भन्ने अर्को विभाग पनि छ। अहिले यो पछिल्लो समयमा नवधनाढ्यहरू पार्टीहरूलाई घ्वाप घ्वाप दान दिने, एकदम ठुलो ओहदा उनीहरू ग्रहण गर्ने, राजदूतहरू पनि त्यसै ढङ्गले नियुक्ति गर्ने, लिलाम बडाबडको अवस्थाको देखा पर्छ नि। त के यो संवैधानिक निकाय र जुन ढङ्गको करप्सनको रेट छ नि, यो के काम नलाग्ने भयो? हाम्रो के राज्य संयन्त्र सम्पूर्ण असफल हुन लागेको हो? यो
असफल हुन लागेको छ, असफल हुन लागेको छ, किनभने संवैधानिक निकायहरूमा मान्छेको विश्वास घटेर गएको छ। संवैधानिक निकायहरू राज्यमा शासन गर्ने राजनीतिज्ञहरूको एउटा स्वार्थ पूर्ति गर्ने यन्त्रको रूपमा प्रयोग भएका पनि छन्, हुँदै पनि छन्। र संवैधानिक निकायहरूमा अहिले हेर्नु भने अख्तियारमा जानु भने को जान्छ, को मान्छे जान्छ भनेदेखि पहिलेको सचिव, पहिलेको ऊ, पहिलेको एक किसिमले प्रशासनमा बसेका मान्छेहरू जसले रिटायरहरू जसले चाहिँ हजुर हजुर भनेरै हाकिमलाई कृपाले बसेका मान्छेहरू चाहिँ उनीहरू नै जाने हुन् तपाईँको
रिटायर्ड संवैधानिक परिषदले नियुक्त त्यसै गरेर गर्छ, अपोजिसन लिडर, प्रधानमन्त्री, यी सबै संवैधानिक
गर्छ होइन गरेर यो सबै यन्त्रलाई नै त्यो सत्तामा जो गभर्मेन्टमा बस्छ त्यसको चाहिँ हतियार र त्यसको चाहिँ दास बनाउने जुन मनोवृत्ति आएको छ नि, त्यो मनोवृत्तिलाई प्रजातन्त्रको लागि मास्ने मनोवृत्ति हो त्यो।
त यीबाट हुँदैन। यसको अर्थ यो त यसको अर्थ कायापलट।
हुँदैन। प्रजातन्त्रका धमिराहरू हुन् यिनीहरू, प्रजातन्त्रलाई मास्ने मनोवृत्ति हो यो, प्रजातन्त्र सिद्ध्याउने मनोवृत्ति हो यो। तपाईँको आफूले भने जे मैले भने त्यो गर है भने त्यो मान्छे प्रजातान्त्रिक हुन्छ होइन, ऐन कानुनले मिल्दैन यो त भनेर भन्न सक्ने त्यस्ता आँट भएका मान्छे कहाँ छन् भनेर खोज्नुको सट्टा चाहिँ दासै खोजेर दासहरूबाट चाहिँ अनि देश बन्छ, बन्दैन तपाईँको। त्यसकारण यो डेमोक्रेसीलाई नेपालमा डेमोक्रेसीलाई सिद्ध्याउने तत्त्वहरू कोही छन् भनेदेखि अहिलेका शासकवर्गहरू।
यहाँ अर्को यसैसँग जोडिने प्रश्न छ। एकजना कोशी प्रदेशका मन्त्री लीलाबल्लभ अधिकारी, उनी प्रदेश स्तरीय मन्त्री, उनलाई चाहिँ थप मुद्दा नचलाउने त्यसका लागि महान्यायाधिवक्ता कहाँ निर्देश भइसकेको छ र उनलाई मुद्दा चलाउनु पर्ने कुनै कारण छैन भनेर एउटा प्रक्रिया प्रारम्भ गरिँदैछ भन्ने सुन्छ। उनी हिरासतमा छन्, मानव तस्करी उनीमाथि अभियोग लागेको छ र उनी हिरासतकै अवस्थामा छन् अहिले। तर दुई अर्को व्यक्ति जसको ठुलो चर्चा भइरहेको छ, रवि लामिछाने, संसदमा चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुन्, पूर्व प्रधानमन्त्री, जनताबाट निर्वाचित सांसद पनि चितवनबाट, उनी पनि हिरासतमा छन्। उनका कैयौँ मुद्दाहरू चलिरहेको छ, कैयौँ विषय छलफल अदालतको विषय छँदैछ। अर्को दुर्गा प्रसाई, उनले सार्वजनिक रूपमा यो कम्बोडिया प्रकरण सार्वजनिक गरे, त्यो चाहिँ ठुलो अपमान हो र बेइज्जती हो भन्ने रूपमा उनीमाथि कैयौँ चार्जहरू लगाइएको छ, उनी हिरासतमा छन्। त यो समग्र यसो हेर्दा नि यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? जो मानिस जसरी जुन ढङ्गले प्रस्तुत भइरहेका छन् सडकमा, प्रधानमन्त्री उप जुन ढङ्गले प्रश्न उठिरहेको छ, यो कसरी हेर्ने यसलाई?
अब यसमा हेर्नु यस्तो चाहिँ के भने जेल अर बेल भन्छु नि, कि जेल हो कि बेल हो कुनै अपराधमा भयो भनेर भन्ने कुरामा चाहिँ एउटालाई तपाईँले भने जेलै जेल अर्कोलाई चाहिँ बेलै बेल धेरै भन्नुभयो अहिले। भन्दाखेरि मलाई के लाग्छ भने अब पहिले दुर्गा प्रसाईको कुरा गरौँ न।
कृपया
दुर्गा प्रसाईजीले एउटा कागज ल्याउनु भयो। म तपाईँलाई एउटा मेरो आफ्नै कुरा पनि गर्छु। म अर्थमन्त्री हुँदाखेरि 2040-41 सालमा हो, मलाई तपाईँको एउटा अखबार यहाँको छापाले चाहिँ प्रकाश चन्द्र लोहनीले यो ठाउँमा भ्रष्टाचार गर्यो यस्तो यस्तो भनेर लेख्यो, तपाईँ छापिदियो, दिल खोलेर छापिदियो।
छापिदियो,
भनेपछि म जिल्ला परे के गर्ने भनेपछि नेपालको इतिहासमा सायद मलाई लाग्छ म पहिलो दोस्रो को होला, म अदालत गएँ। तपाईँको मेरो मानहानि भयो, मेरो चरित्र हत्या भयो, म एउटा राजनीतिक व्यक्तिको, यसलाई चाहिँ कानुन बमोजिम सजाय गरेर जरिवाना गरे पाऊँ भनेर गएँ। मुद्दा लडेँ। मुद्दा लड्दाखेरि अदालतले त्यो बेलामा यो चाहिँ नभएको कुरो छापेको हो, यो गलत कुरो छापेको हो, तर उसले जरिवाना 1 रुपियाँ जरिवाना गरेर छोडिदियो, 1 रुपियाँ जरिवाना होइन छोडिदियो।
1 रुपियाँ जरिवाना गरेर छोडिदियो।
अब अहिले के भएको छ दुर्गा प्रसाईको बारेमा भने दुर्गा प्रसाईजीले एउटा डकुमेन्ट ल्याउनु भयो, त्यो डकुमेन्ट यदि त्यो डकुमेन्ट फेक डकुमेन्ट हो र त्यो लिएर आएको हो भनेदेखि कानुनले जे भन्छ त्यो उहाँले त्यो सहनुपर्छ, होइन र? कानुनले तपाईँले भोलि जीवरामले चाहिँ यसो गर्यो, जीवरामको चाहिँ यस्तो थियो उस्तो थियो भनेर अन्य कुरा लेख्नु त कसैको चाहिँ सही गरेर चाहिँ पाउँदैन नि त, पाउँदैन होइन। त्यो सही हो भनेर भन्दाखेरि त्यसको अर्थ के हुन्छ?
तर अनुसन्धान हुनु पर्यो नि, सही हो कि होइन?
हो अनुसन्धान होइन, त्यो होइन, बुझ्नु हो।
खै अनुसन्धान गरे होइन, यो त हुँदै होइन भनेर खण्डन गरिरहेछन् यहाँ
त्यसैले के भने यो केस जाँदैन तपाईँको, यो केस जाँदैन, किनभने प्रधानमन्त्रीको नाउँ आएको छ त्यहाँ। प्रधानमन्त्री पनि यो देशको नागरिक हुनुहुन्छ, प्रधानमन्त्रीको यो देशको नागरिक, यो कानुन देशको कानुन उहाँलाई पनि लाग्छ। अब यो केस त मुद्दा जान्छ अब कोर्टमा। यद्यपि मलाई भन्नुहुन्छ भनेदेखि देशको प्रधानमन्त्रीले 20 अरब 25 अरब 30 अरब रुपियाँ दाम लगेर विदेशमा लगेर लगाउला र देशलाई चाहिँ देशको यत्रो मार्क्सवाद, लेनिनवाद, यो वाद ऊ वाद, राष्ट्रवाद भनेर आएका र भनेका मान्छेले त्यसरी देशलाई ठगी गर्लान् भन्ने चाहिँ मलाई विश्वास गर्न चाहिँ गाह्रो छ। तर यदि कोर्टमा गएर चाहिँ तपाईँको त्यो देखियो भनेर भनेदेखि त्यो बेला प्रधानमन्त्री कहाँ पुग्ने? त्यो बेला प्रधानमन्त्री कहाँ पुग्ने? जुन बाटो लिएको छ नि, म शक्तिको म छु, शक्तिमा म छु भनेर जुन बाटो लिएको छ त्यो बाटोको एउटा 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 पक्ष मात्रै देख्नु भएको छ तपाईँले। यो जाँदैन यो हत्तपत्ती, यसको निराकरण हुनु पनि पर्छ। चान्चुने आरोप होइन त्यो। त्यो चान्चुने आरोपमा यदि जानी जानिकन दुर्गा प्रसाईले चाहिँ चरित्र हत्या गर्ने किसिमले नभएको कुरा हो भने he must suffer the consequences, उहाँलाई छोड्न पनि मिल्दैन। तर यदि त्यो होइन रहेछ, त्यसको फोरेन्सिक जाँच होस्, अब अदालतमा गएपछि त होला नि त। अनि त्यो बेलामा तपाईँले के प्रधानमन्त्रीले बयान गराउनु पनि पर्ला नि त। त्यो बेलामा त्यसको निचोड के आउँछ, त्यसको त्यो निचोडले गर्दाखेरि प्रधानमन्त्री कहाँ पुग्नुहुन्छ, यो सिस्टम कहाँ पुग्छ, यसको अन्दाज कसैले गरेछ? एउटा कुरो दुर्गा प्रसाईको बारेमा त्यति नै भन्छु म तपाईँलाई है।
रविको हकमा।
तर यसको बारेमा यो क्लियर हुनुपर्छ। यसलाई यसै कार्पेट मुनि लुकाउन चाहिँ पाइँदैन अब यो केसलाई। नम्बर एक, रविको बारेमा उनी एउटा स्ट्रिट स्मार्ट मान्छे, एचिभमेन्ट गरेकै हो, नेपाली जनताले चाहिँ एउटा विकल्पको रूपमा आउँछ कि भनेर गरेकै हो। तर जुन किसिमबाट आएको छ अहिले त्यो सबैलाई थाहा, छापाहरूबाट सबैलाई थाहा छ। म किन खोतलिराखौँ, सबैले आफ्नो आफ्नो धारणा बनाएको छन्। मलाई दुःख त के छ भनेदेखि एउटा पार्टी बनेर आएको थियो नि त, बन्ने प्रक्रियामा थियो। कहिले कहिले यस्तै अवस्थामा पार्टी बनेर पनि आउँछ नि तपाईँको, बन्ने प्रक्रियामा थियो। बन्ने प्रक्रियामा त्यहाँ भएका मान्छेहरू के धेरै राम्रा मान्छेहरू पनि छन्, पढेलेखा मान्छेहरू पनि छन्, के गर्छु भने युवाहरू पनि छन् तपाईँको। अब त आउला कि भनेको तपाईँको यो बाटो पनि मैले देखिरहेको छैन, त्यहाँ देखिरहेको छैन। र जुन सहकारीको ठगी भन्ने कुरा चाहिँ त्यो चाहिँ सिरियस कुरा हो। त्यो सिरियस कुरा यो मानेमा पचासौँ हजार मान्छेको चाहिँ त्यसमा इन्भल्भ भएको छ। पचासौँ हजार मान्छेको चाहिँ एउटा भिडियो देखाएको थियो नि तपाईँको, एउटा महिलाले चाहिँ रोएर मेरो पैसा देऊ भनेर चाहिँ ट्रकको पछि पछि दौडेको देखाएको थियो तपाईँको। त्यस्ता हजारौँ मान्छेहरू छन्। तिनीहरू अब यसको चाहिँ निराकरण चाहिँ हुनु चाहिँ जरुरी नै छ। यसको निराकरण कोर्टले गर्नै पर्छ, जरुरी छ। र यसमा जो निर्दोष देखिन्छ त्यसले बाहिर निस्कन्छ र जो दोषी देखिन्छ त्यसलाई तपाईँको कुनै अरू कन्सिडरेसन, कानुनको कन्सिडरेसनमा जानुपर्छ।
हस् डाक्टर साहब, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय निर्देशन समितिका अध्यक्ष तथा वरिष्ठ नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।